बालविकास शिक्षाको चाहिँ दरबन्दी भनेर लेखिएको छैन। यसमा चाहिँ दरबन्दी नै खुलाएर यसमा शिक्षकको नियुक्ति गरिनुपर्छ भन्नेमा मैले संशोधन हालेको छु। यसमा दफा 1 ले नै समेट्ने गरी तोकिए बमोजिम हुने व्यवस्था राखेर यसलाई अन्यलता सिर्जना गर्नु हुँदैन र यसलाई चाहिँ सोझै रूपमा चाहिँ नियुक्तिको विषयमा दरबन्दी हुनेछ भनेर दरबन्दीको शिक्षकको दरबन्दीको व्यवस्था हुनेछ भनेर लेखिनुपर्छ। विद्यालयमा प्रधानाध्यापक चाहिँ नियुक्ति गर्दा खुल्ला प्रतिस्पर्धा गरिनुपर्छ। स्थानीय तहले नै हेर्ने भएकोले स्थानीय तहमा चाहिँ एकदमै धेरै धेरै यसमा चहलखेल हुने र योग्य सक्षम प्राध्यापकहरू चाहिँ आउन नसकेको अवस्था छ। सरकारको नर्म्स अनुसार नै निजी विद्यालयले पनि शिक्षक शिक्षिकाहरूलाई उनीहरूले दिने पाउने सेवा सुविधा दिनुपर्छ भन्ने मैले राखेको छु। गणित र विज्ञानलाई मात्रै अङ्ग्रेजीमा पढाइनुपर्छ र अरू चाहिँ नेपाली भाषामै पढाउनुपर्छ भनेर मैले संशोधन राखेको छु। छोराछोरीहरूलाई हामीले सुरुदेखि बोर्डिङ पढाएर हामीले टाई बान्न, जुत्ता लगाउन, फोहोरमा टेक्नु हुँदैन भन्ने गरीको हामीले त्यो शिक्षा दिएको कारणले गर्दा अहिले हाम्रा छोराछोरीहरू चाहिँ अब त्यस्तै खालको सेवा र सुविधा खोज्नको लागि पनि विदेशतिर धेरै उन्मुख हुने भएकोले यो विषयलाई पनि अलिक ध्यान केन्द्रित गरेर जीवनसँग कसरी जोड्न सकिन्छ भन्ने शिक्षा चाहिँ तयार गर्नको लागि पनि आवश्यक कानुन बनाएर लाग्नुपर्छ। माननीय सदस्यज्यूहरू, कर्मचारीज्यूहरू, सबैमा अभिवादन। यो विद्यालय शिक्षा विधेयकमा मैले आफूले संशोधन हालेको थिएँ र त्यो संशोधनका दफाहरू मैले त्यहीँ पेश गरिसकेको छु। त्यसमा पढेर त्यसलाई अध्ययन गरेर समितिले चाहिँ पूर्णता पाउँछ होला भन्ने अपेक्षा राखेको छु र मैले त्यस्तो धेरै राखेको पनि छुइनँ। मैले एक दुईवटा विषयहरू राखेको छु। जस्तै विधेयकको दफा 8 को 2 क मा चाहिँ यो मूल विषयहरू मध्येमा अङ्ग्रेजी विषय चाहिँ सबै विषयमा पढाउने भनेर भनिएको थियो। त्यो विषयलाई चाहिँ मूल विषयमध्ये गणित र विज्ञानलाई मात्रै अङ्ग्रेजीमा पढाइनुपर्छ र अरू चाहिँ नेपाली भाषामै पढाउनुपर्छ भनेर मैले संशोधन राखेको छु। दफा 13 मा विद्यालयको लेखा परीक्षण प्रचलित कानुन बमोजिम हुनेछ भनिएको छ र यसलाई चाहिँ जिल्लाले नै गर्ने भनेर भनिएको छ। तर विद्यालय शिक्षा आधारभूत माध्यमिक शिक्षा स्थानीय तहलाई नै एकद्वार प्रणालीबाट चलाउन दिइसकेपछि स्थानीय तहबाटै हुनुपर्छ भनेर संशोधन राखेको छु। दफा 22 मा चाहिँ जिल्ला शिक्षा कार्यालय प्रत्येक जिल्ला शिक्षा कार्यालय रहनेछ भन्ने गरी चाहिँ लेखिएको छ। यहाँ धेरै ठाउँमा 2 को उपदफा 1 बमोजिम शिक्षा कार्यालयको काम कर्तव्य दियाए बमोजिम हुनेछ भनेर यी सबै विषय चाहिँ जिल्ला शिक्षा कार्यालय र तहगत भनेर भनिएको छ। तर राज्यको संरचना पुनर्संरचना भइसकेपछि विद्यालय शिक्षा चाहिँ हेर्ने गरी स्थानीय तहलाई दिएको कारणले अरू संरचनाहरू नचाहिने र स्थानीय तहमा भए पुग्ने भन्ने गरीको मैले संशोधन हालेको छु। र त्यस्तै गरेर अर्को विषय सार्वजनिक विद्यालयमा राष्ट्रिय मापदण्ड तय भए बमोजिम विद्यार्थी सङ्ख्या विषयगत कक्षागत आवश्यकताको आधारमा शिक्षकको दरबन्दी रहनेछ भनेर भनिएको छ। तर प्रारम्भिक बाल विकास शिक्षाको चाहिँ दरबन्दी भनेर लेखिएको छैन। यसमा चाहिँ दरबन्दी नै खुलाएर यसमा शिक्षकको नियुक्ति गरिनुपर्छ भन्नेमा मैले संशोधन हालेको छु। विद्यालयमा शिक्षक तथा विद्यार्थी अनुपात र शिक्षकको दरबन्दी सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम भनेर यो अन्यल सिर्जना भएको छ। यसमा दफा 1 ले नै समेट्ने गरी तोकिए बमोजिम हुने व्यवस्था राखेर यसलाई अन्यलता सिर्जना गर्नु हुँदैन र यसलाई चाहिँ सोझै रूपमा चाहिँ नियुक्तिको विषयमा दरबन्दी हुनेछ भनेर दरबन्दीको शिक्षकको दरबन्दीको व्यवस्था हुनेछ भनेर लेखिनुपर्छ भनेर मैले राखेको छु। भने केही विषयहरू मैले भन्न चाहन्छु। जस्तो शिक्षकको चाहिँ विभिन्न पार्टीका विभिन्न सङ्गठनहरू छन्, अघि नै मान्य सदस्यज्यूले पनि भनिसक्नु भएको छ। यसलाई चाहिँ एउटै मात्रै सङ्गठन बनाएर शिक्षकको हक अधिकारलाई खोज्ने एउटा शिक्षक सङ्गठन एउटा मात्रै बनाउँदा हुन्छ, युनियन महासङ्घ के भन्दा हुन्छ त्यो बनाएर।
कानुनमै व्यवस्था गरियो भने त्यसले अलिक सहजता हुन्छ। र विद्यालयमा प्रधानाध्यापक चाहिँ नियुक्ति गर्दा खुल्ला प्रतिस्पर्धा गरिनुपर्छ। यो अहिले विकृतिको रूपमा आएको छ। स्थानीय तहले नै हेर्ने भएकोले स्थानीय तहमा चाहिँ एकदमै धेरै धेरै यसमा चहलखेल हुने र योग्य सक्षम प्राध्यापकहरू चाहिँ आउन नसकेको अवस्था छ। जस्तो निजी विद्यालयहरूमा बढी मात्रामा अनावश्यक आकर्षणहरू बढाएर अभिभावकहरूको ढाड सेक्ने काम भएको छ। यसलाई पनि नीति नै बनाएर, कानुन नै बनाएर त्यो निजी विद्यालयलाई कसरी सरकारको मातहतमा ल्याउने हो भन्ने विषयमा यसलाई पनि अलिक ध्यान दिनुपर्छ। जस्तै गरेर निजी विद्यालयमा सञ्चालनमा निजी विद्यालयमा पढाउने शिक्षक शिक्षिकाहरूको चाहिँ त्यहाँको सेवा सुविधा हेर्ने हो भने सामान्य त हुन्छ, उनीहरूले चाहिँ यति धेरै फीहरू लिइरहेको हुन्छ, तर त्यहाँ शिक्षक शिक्षिकाहरूले चाहिँ पाउने सेवा सुविधा चाहिँ एकदमै धेरै कमजोर रूपमा लिइरहेको हुन्छ। र त्यो चाहिँ सरकारको नर्म्स अनुसार नै निजी विद्यालयले पनि शिक्षक शिक्षिकाहरूलाई उनीहरूले दिने पाउने सेवा सुविधा दिनुपर्छ भन्ने मैले राखेको छु। र त्यस्तै गरेर स्थानीय सरकारले चाहिँ एउटा पाठ्यक्रम चाहिँ त्यो पाठ्यक्रमको नाम के राख्ने त्यो स्थानीय सरकारले नै गर्ने, त्यहाँको भौगोलिक, सांस्कृतिक र त्यहाँको जनसङ्ख्याको आधारमा एउटा पाठ्यक्रम चाहिँ तयार गरिनुपर्छ भन्ने लागेको छ। र अर्को विषय चाहिँ विद्यालयमा शिक्षा पढाइरहँदाखेरि, शिक्षा अध्यापन गराइरहँदाखेरि निजी जीवनलाई जोड्न सक्ने खालको पाठ्यक्रमहरू तयारी हुनु पर्यो। र अहिले हामी भन्छौँ वैदेशिक रोजगारमा चाहिँ सबै युवा गए युवा गए भनेर भन्छौँ। हामीले चाहिँ हाम्रो देश नेपाल कृषि प्रधान देश, चाहेर होस् नचाहेर होस् 70% समुदाय चाहिँ कृषिमा जोडिएको छ। त्यो जोडिएको मा चाहिँ अहिले हाम्रा छोराछोरीहरूलाई हामीले सुरुदेखि बोर्डिङ पढाएर हामीले टाई बान्न, जुत्ता लगाउन, फोहोरमा टेक्नु हुँदैन भन्ने गरीको हामीले त्यो शिक्षा दिएको कारणले गर्दा अहिले हाम्रा छोराछोरीहरू चाहिँ अब त्यस्तै खालको सेवा र सुविधा खोज्नको लागि पनि विदेशतिर धेरै उन्मुख हुने भएकोले यो विषयलाई पनि अलिक ध्यान केन्द्रित गरेर जीवनसँग कसरी जोड्न सकिन्छ भन्ने शिक्षा चाहिँ तयार गर्नको लागि पनि आवश्यक कानुन बनाएर लाग्नुपर्छ होला भन्ने मैले यिनै सुझावहरू राखेँ। र फेरि आवश्यक परे समितिले बोलायो भने म आफ्ना कुराहरू राख्नेछु। मेरो मिटिङ छ, मिटिङ भएको कारणले मैले लेखेका कुराहरू पनि नभनिकन फेरि पनि समितिले आवश्यक ठानेमा बोलाउनु भयो भने म आउनेछु भन्दै मेरा भनाइलाई यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद।